नमस्ते, लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को पाठ 5 अन्तर्गत पञ्चायती व्यवस्थाको उदय र अन्त्यका कारणबारे छलफल गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ पञ्चायती व्यवस्थाको उदय र पतन। विक्रम सम्वत 2007 सालमा आएको प्रजातन्त्र 10 वर्षको छोटो समयमै अन्त्य भई विक्रम सम्वत 2017 साल पुस 22 गते पञ्चायती व्यवस्था लागू भयो। यसका मुख्य कारणहरू दलहरूबीचको अस्वस्थ प्रतिस्पर्धा। प्रजातन्त्र स्थापना पछिको समयमा राजनीतिक दलहरूबीच अस्वस्थ प्रतिस्पर्धा थियो। सरकारमा जानको लागि पार्टी फुटाउने, नयाँ पार्टी स्थापना गर्ने, एकले अर्कालाई धोका दिने जस्ता कार्यले गर्दा दलहरूबीच एकता भएन। मौकाको फाइदा उठाउँदै राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरे। अपरिपक्व प्रजातन्त्र। राजनीतिक दलमा अनुभवको कमी र अपरिपक्वता थियो। राजा राणा र काङ्ग्रेसको त्रिपक्षीय सम्झौताको कारण स्थापना भएको प्रजातन्त्र थियो। राजनीतिक दलमा अनुभवको कमी र अपरिपक्वता थियो। प्रजातन्त्र स्थापना भए तापनि यो बालक प्रजातन्त्र थियो। राणा, राजा र काङ्ग्रेसको त्रिपक्षीय सम्झौताको कारण स्थापना भएको प्रजातन्त्र थियो। कुनै जननिर्वाचितले संसदलाई प्रधानमन्त्री बनाउने नभई राजाले आफ्नो तजबिजी अधिकार प्रयोग गरेर प्रधानमन्त्री बनाउने व्यवस्था थियो। अर्को कारण पञ्चायत व्यवस्थाको उदय हुनुको राजाहरूको महत्वाकांक्षा। राजनीतिक दलमा अनुभवको कमी थियो। परिणामस्वरूप राजा महेन्द्रमा शक्तिशाली राजा हुने महत्वाकांक्षा बढ्न थाल्यो। उनलाई आफू युवराज हुँदाको समयदेखि नै प्रजातन्त्रप्रति विश्वास थिएन। राजपरिवारमा यो देश आफ्ना पिता पुर्खाको विरासत हो भन्ने पुरानै मानसिकता थियो। दिल्ली सम्झौतामा उल्लेखित प्रावधानको कार्यान्वयन गर्नुको सट्टा सरकार बनाउने र गिराउने कार्यमै दरबारको व्यस्तता रह्यो। राजा महेन्द्रको प्रत्यक्ष शासनको मोहले गर्दा प्रजातन्त्रको अन्त्य र पञ्चायती व्यवस्थाको उदय भयो। दिल्ली सम्झौताको परिपालना नहुनु। विधानसभाबाट संविधान निर्माण गर्ने र दिल्ली सम्झौताको कार्यान्वयन गर्ने कार्य गरिएन। त्रिपक्षीय दिल्ली सम्झौतामा उल्लेख गरिएका प्रावधानहरू पूर्ण रूपमा पालना नहुँदा प्रजातन्त्र खतरामा पर्यो। जनताका प्रतिनिधि सम्मिलित विधानसभाबाट मुलुकको संविधान लेख्ने शर्त पूरा भएन। जनचेतनाको कमी। जनचेतनाको कमीले गर्दा पनि पञ्चायत व्यवस्थाको उदयको मुख्य कारण बन्न पुग्यो। लामो समयसम्म राणाहरूले जनताहरूलाई रूढिवादी र अशिक्षित राखिएको थियो। अधिकांश जनता लगभग 98% अशिक्षित रहेको कारण उनीहरूमा आफ्नो अधिकार र कर्तव्य सम्बन्धी चेतना थिएन। अशिक्षा, गरिबी, रूढिवादी आदिले गर्दा पञ्चायत व्यवस्थाको उदयको मुख्य कारण बन्न पुग्यो। राणा शासन निरङ्कुश थियो। लोकतन्त्रको अनुभूति थिएन। राणाहरू सरकारका व्यवस्थापिका, कार्यपालिका र न्यायिका निकायहरूमा सर्वोच्च शक्ति थिए। राज्यको प्रमुख पदहरू पनि उनीहरूले नै ओगटेका थिए। शासन व्यवस्था राजतन्त्रात्मक भए पनि राजाहरू शक्तिविहीन थिए। नेपालको अन्तरिम शासन विधान 2007 मै आधारित भएर शासन चलाएका थिए। अब पञ्चायत व्यवस्थाको पतन हुनुको कारणबारे छलफल गरौँ। विक्रम सम्वत 2017 पुस 22 गते राजा महेन्द्रले पञ्चायती व्यवस्थाको घोषणा गरेपछि 30 वर्षसम्म पञ्चायती व्यवस्था कायम रह्यो। विक्रम सम्वत 2046 चैत्र 26 गते राजा वीरेन्द्रले बहुदलीय व्यवस्थाको घोषणा गरेपछि पञ्चायत व्यवस्थाको अन्त्य भयो। पञ्चायती व्यवस्थाको पतनका कारणहरू। पहिलो, निर्दलीयता र दमन। पञ्चायती व्यवस्थाको सबैभन्दा खराब पक्ष भनेकै निरङ्कुशता थियो। पञ्चायती व्यवस्थाको विरोध गर्ने व्यक्ति वा दललाई कठोर सजाय दिइन्थ्यो। पञ्चायती व्यवस्थाले राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएको थियो। त्यसैले पनि जनतालाई पञ्चायती व्यवस्था विरुद्ध आवाज उठाउन बाध्य बनायो। जनतामा शिक्षा र चेतनाको स्तर बढ्दै गएको थियो। विक्रम सम्वत 2007 सालको क्रान्ति अघि व्याप्त रहेको अशिक्षा र अज्ञानता विद्यालय खोल्ने क्रम तीव्र भएसँगै कम हुँदै गएको थियो। केन्द्रीकृत संरचना। राज्यको संरचना केन्द्रीकृत थियो। हुन त देशलाई 5 विकास क्षेत्र, 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको थियो, तैपनि शासन सञ्चालन गर्ने अधिकार सीमित व्यक्तिमा रहेको थियो। राज्यका अवसरहरू सीमित व्यक्तिमा निहित थियो, जसले गर्दा मानिसहरू पञ्चायती व्यवस्था विरुद्ध आवाज उठाउन बाध्य भयो। भ्रष्टाचार र नातावाद। दलविहीनताको कारण राजनीतिक नेतृत्वमा उत्तरदायित्वको अभावले भ्रष्टाचार व्याप्त थियो। राज्यको प्रमुख पदहरू राणाहरूले ओगटेका थिए। दलविहीनताको कारण राजनीतिक नेतृत्वमा उत्तरदायित्वको अभावले भ्रष्टाचार व्याप्त थियो। यसैगरी प्रमुख पद र अवसरहरूमा नातावादका कारण जनता आक्रोशित थिए। पञ्चायती व्यवस्थाको पतन हुनुको मुख्य कारण पनि राजनीतिक दलहरूको प्रयासले गर्दा पनि हो। पञ्चायती व्यवस्थाको घोषणा सँगसँगै नेपाली कांग्रेस र वाममोर्चा यो व्यवस्था विरुद्ध आन्दोलनमा थिए। कठोर यातनाको बावजुद पनि राजनीतिक दलले पञ्चायत विरुद्धको विद्रोहलाई जारी राखे। परिणामस्वरूप विक्रमसम्म 2046 चैत्र 26 गते प्रजातन्त्र पुनर्स्थापना भयो। पञ्चायती व्यवस्था जनताका मानव अधिकार, मौलिक अधिकार र स्वतन्त्रता कुण्ठित गरेर राखेका थिए। पञ्चायती व्यवस्थामा निरङ्कुश शैलीमा शासन सञ्चालन गरिएको थियो। पञ्चायती व्यवस्थामा जनताका मानव अधिकार, मौलिक अधिकार र स्वतन्त्रता कुण्ठित गरेर राखेका थियो। पञ्चायती व्यवस्थामा निरङ्कुश शैलीमा शासन सञ्चालन गरिएको थियो। जनताका मौलिक हकहरूको हनन थियो। पञ्चायती व्यवस्थाको पतनको कारण पनि यो मुख्य बन्न पुग्यो। पञ्चायतकालीनमा भएका केही महत्त्वपूर्ण उपलब्धिहरू। पञ्चायतकालीनका सामाजिक तथा आर्थिक उपलब्धिहरू। मुल्की ऐन जारी गर्नु। विक्रम सम्वत 2020 मा नयाँ मुल्की ऐन जारी गरियो। यसभन्दा अघि विक्रम सम्वत 1910 मा जङ्गबहादुर राणाले जारी गरेको मुल्की ऐनमा रहेका गलत प्रावधानहरूलाई यसले खारेज गर्यो। छुवाछुतलाई कानुनी रूपमा अन्त्य गर्यो र अन्य सामाजिक सुधारको लागि महत्त्वपूर्ण भूमिका खेल्यो। यो ऐन विक्रम सम्वत 2074 सालसम्म कायम रह्यो। भूमि सुधार लागू गर्नु। भूमि सम्बन्धी व्यवस्थामा सुधार ल्याउनको लागि विक्रम सम्वत 2021 सालमा भूमि सम्बन्धी ऐन 2021 जारी गरियो। त्यसको 3 वर्षपछि नेपालको भूमि सुधार र प्रशासन ऐन 2024 जारी गरियो। यसलाई भूमि व्यवस्थापनको क्रान्तिकारी कदम पनि मानिन्छ। शिक्षित र दक्ष जनशक्ति सहरमा केन्द्रित भएर गाउँको विकासमा बाधा भएपछि विक्रम सम्वत 2024 सालमा नेपालको संविधान 2019 मा पहिलो संशोधन गरी गाउँ फर्क राष्ट्रिय अभियान लागू गरियो। विकेन्द्रीकरणको सुरुवात। शासन सत्ताको सबै अधिकार केन्द्रमा रहँदा विकासका अवसरहरू प्रभावकारी रूपमा जनता समक्ष पुर्याउन अप्ठ्यारो हुन्छ। यही तथ्यलाई मनन गरी नेपाललाई 75 जिल्ला, 14 अञ्चल र 5 विकास क्षेत्रमा विभाजन गरिएको थियो। आर्थिक उपलब्धि। पूर्वाधारको विकास। पञ्चायती व्यवस्थाको अवधिमा पूर्वाधारको क्षेत्रमा राम्रो विकास भएको थियो। विक्रम सम्वत 2019 सालमा पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्गको निर्माणसँगै सार्वजनिक संस्थान, उद्योग र कलकारखानाको विकास भएको थियो। सार्वजनिक संस्थाहरूको स्थापना। नागरिकलाई सबै खालका सेवा तथा सुविधाहरू राज्यले प्रदान गर्नुपर्छ भन्ने मान्यता बमोजिम पञ्चायतकालमा धेरै सार्वजनिक संस्थानहरू स्थापना गरिएका थिए। पहिलो पञ्चवर्षीय योजनामा व्यापक रूपमा यस्ता संस्थानहरू स्थापना भएका थिए। दोस्रोदेखि सातौं योजनासम्म आइपुग्दा यस्ता संस्थानहरूको संख्या 63 सम्म पुगेको थियो। पञ्चायतकालको अवधिमा नेपालले वैदेशिक व्यापार विभिन्न मुलुकहरूसँग स्थापना गरेको थियो र वैदेशिक सहायतामा पनि वृद्धि भएको थियो। यस पाठका केही प्रश्नहरू। पहिलो प्रश्न, पञ्चायत भनेको के हो? अर्को प्रश्न, पञ्चायतको उदय र अन्त्य हुनुका कारणहरूको चर्चा गर्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।